शान्ति। आज मिति 2080 फागुन 19 गते शनिबारको दिन, तदनुसार 2/3/2024 तारिक, बापदादा मधुबन। आज बाबाको साकार महावाक्य हामीले सुन्छौँ। बाबाले सारमा भन्नुहुन्छ, मिठी बच्चे, यो ज्ञान एकदम शान्तिमा रहनको लागि हो। यो ज्ञान एकदम शान्तिमा रहनको लागि हो। यसमा केही पनि बोल्नु छैन। यसमा केही पनि बोल्नु छैन। केवल शान्तिका सागर बाबालाई याद गरिराख। केवल के गरिराख? शान्तिको सागर बाबालाई याद गरिराख। त्यसकारण बाबाले भन्नुहुन्छ, तिमी एकदम शान्तिमा बस। यो ज्ञान भनेको नै तिम्रो शान्तिको लागि हो। किनभने शान्तिको सागर बाबालाई याद गरिराख, तब तिमीलाई शान्ति प्राप्त हुन्छ। यसमा केही बोल्नुपर्ने भन्नुपर्ने आवश्यकता छैन। शान्तिले याद गर भन्नुहुन्छ। आजको प्रश्न, उन्नतिको आधार के हो? उन्नतिको आधार के हो? बाबाको शिक्षालाई धारण कहिले गर्न सक्छौ? उन्नतिको आधार के हो? बाबाको जुन ज्ञानलाई कहिले हामीले धारण गर्न सक्छौँ? त्यो अवस्था कतिखेर हुन्छ? प्यारले बाबालाई याद गर्नु। प्यार छ भने बाबालाई पनि याद गर्न सकिन्छ। प्यार छैन भने याद पनि हुँदैन, बिर्सिन्छ, भुल्छ। त्यसकारण सुन्नुहोस् बाबाको उत्तर, उन्नतिको आधार हो प्यार। बाबाले भन्नुभयो उन्नतिको आधार के रहेछ त? प्यार, स्नेह। एक बाबासँग सच्चा प्यार हुनुपर्छ। नजिक रहेर पनि यदि उन्नति हुँदैन भने, बाबाको नजिक छु, बाबाको बच्चा हुँ म भनेको छ, तर बाबासँग प्यार छैन भने अवश्य प्यारको कमी छ, कमी कमजोरी छ, केही न केही प्यारमा कमी छ। तब बाबालाई याद पनि गर्न सक्दैन र म बच्चा हुँ त भन्छ, बाबाको नजिक छु, म सेन्टरमा गइरहेको छु, आदि क्लास गरिरहेको छु, तर याद हुँदैन, याद टिक्दैन, हैन? याद नटिक्नको कारण के रहेछ त? बाबामा प्यारको कमी, स्नेह छैन। प्यारले याद गर भन्नुहुन्छ। प्यार भए त बाबालाई याद गर्छन्। याद गर्नाले सबै शिक्षालाई धारणा गर्न सक्छन्। यदि बाबासँग प्यार छ भने बाबाको शिक्षालाई पनि धारणा हुन्छ, मुरली पनि स्पष्टसँग बुझ्न सकिन्छ, ज्ञान समझमा आउँछ। तर बाबासँग प्यार छैन भने उसलाई यो ज्ञानको धारणा पनि हुन सक्दैन। उन्नतिको लागि आफ्नो सच्चा सच्चा चार्ट राख। आज भन्नुभयो सच्चा सच्चा उन्नति गर्नको लागि चार्ट राख, हैन? हिसाब किताब, मैले आज दिनभरिमा के के गरेँ, यो सबै बाबाले भन्नुहुन्छ यादको चार्ट राख। चार्ट राख्यो भने उन्नति हुन्छ। बाबासँग कुनै पनि कुरा नलुकाऊ। चार्ट राखियो भने त बाबासँग लुकाउन मिल्दैन। बाबा मैले आज यस्तो गल्ती गरेँ, मैले यसो गरेँ, फलानालाई यसो भने, आदि आदि कुराहरू। त्यसकारण यी कुराहरू नलुकाऊ, बाबालाई भन, हैन? त्यसकारण चार्ट राख भन्नुहुन्छ। आत्मा अभिमानी बनेर स्वयंलाई सुधार्दै जाऊ। आत्मा अभिमानी बनेर आफूलाई के गर? परिवर्तन गर्दै जाऊ, नत्र परिवर्तन हुँदैन। त्यसकारण चार्ट राख भनेर भन्नुहुन्छ। जति चार्ट राख्छ उन्नति हुँदै जान्छ, अगाडि बढ्दै जान्छ। त्यसको आधार हो चार्ट। ओम शान्ति। प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झेर बस र बाबालाई याद गर। बाबा सोध्नुहुन्छ, जहिले पनि कहीँ साथमा भाषण गर्यो भने घरिघरि यो सोध्छौ, तपाईँले आफूलाई आत्मा सम्झिनुहुन्छ कि देह सम्झिनुहुन्छ? अब हामीले कसैलाई सोध्यो भने तपाईँ आत्मा सम्झिनुहुन्छ कि देह भनेर भन्यो भने आफूलाई आत्मा सम्झेर यहाँ बस। बाबाले पनि के भन्नुहुन्छ? आफूलाई आत्मा सम्झेर यहाँ बस। यहाँ बस्दा पनि म आत्माले बाबाको यो ज्ञान धारणा गरिरहेको छु, सुनिरहेको छु, यसलाई आफ्नो बुद्धि रूपी झोलीमा मैले राखिरहेको छु भनी सम्झनु पर्यो। देह नसम्झ, आफूलाई आत्मा सम्झेर यहाँ बस, आत्मा नै पुनर्जन्ममा आउँछ। आफूलाई आत्मा सम्झेर परमपिता परमात्मालाई याद गर। बाबालाई याद गर्नाले नै तिम्रो विकर्म विनाश हुन्छ। तिम्रो विकर्म विनाश हुन्छ कसरी? बाबाको यादको द्वारा। त्यसकारण तिमी आत्मा अभिमानी भएर बस भनेर बाबाले शिक्षा दिनुहुन्छ। यसमा योग अग्नि भनिन्छ। बाबाले भन्नुहुन्छ यसलाई योग अग्नि भनेर भनिन्छ। निराकार बाबा निराकारी बच्चाहरूलाई भन्नुहुन्छ, मलाई याद गर्नाले तिम्रो पाप काटिन्छ। बाबा पनि निराकार र हामी आत्मा पनि निराकार। त्यसकारण बाबाले भन्नुहुन्छ तिमी आफूलाई निराकारी आत्मा सम्झेर मलाई याद गर्यो भने तिम्रो पाप नष्ट हुन्छ। निराकार बाबा निराकारी बच्चाहरूलाई भन्नुहुन्छ, तिमी पावन बन्छौ, फेरि तिमीले मुक्ति जीवन मुक्ति पाउनेछौ। सबैलाई मुक्तिपछि जीवन मुक्तिमा आउनु नै छ, अवश्य आउनु छ। पहिला मुक्ति, त्यसपछि जीवन मुक्ति। जीवन मुक्ति अर्थात् स्वर्ग। मुक्ति भनेको परमधाममा आत्माले शान्तिको अनुभव गर्छ, यसलाई भनिन्छ मुक्ति। त्यसैले घरिघरि यो भन्नुपर्छ कि आफूलाई आत्मा निश्चय गर। त्यसकारण बाबाले के भन्नुभयो, हामी आत्मा हौँ, तर बाबाले घरिघरि किन भन्नुहुन्छ भन्दा निश्चय छैन। त्यसकारण निश्चय बसाउनको लागि घरिघरि याद दिलाउनुहुन्छ, किनभने हामी आत्मा परमधाममा जाने हो, निराकार धाममा जान्छौँ। त्यसकारण यो अभ्यास गरिराख भन्नुहुन्छ। भाइ बहिनीहरूले आफूलाई आत्मा सम्झेर बस, बाबालाई याद गर। यो आदेश बाबाले नै दिनुभएको हो। यो कसको आदेश हो त? बाबाको आदेश हो, बाबाको श्रीमत हो। यो हो यादको यात्रा। बाबा भन्नुहुन्छ, मसँग बुद्धिको योग लगायो भने तिम्रो जन्म जन्मान्तरको पाप भस्म हुन्छ। जति मलाई याद गर्छौ त्यति तिम्रो जन्म जन्मान्तरको विकर्म के हुन्छ? पाप कर्म भस्म भएर जान्छ। यो घरिघरि तिमीले याद गराउँछौ, सम्झाउँछौ अनि मात्रै बुझ्छौ। हामीलाई पनि कसैले सम्झाएन भने हामीले बिर्सिन्छौँ। त्यसकारण बाबाले भन्नुहुन्छ घरिघरि मलाई याद गर, तिमी आफूलाई पनि आत्मा सम्झ। यो घरिघरि एक अर्कालाई सम्झाउनु पर्छ। यदि सम्झाएन भने त्यो बिर्सिन्छ, भुलिन्छ भन्नुहुन्छ। आत्मा अविनाशी छ, देह विनाशी छ। अविनाशी आत्मा नै विनाशी देह धारण गरेर पाठ खेलेर एक शरीर छोडेर फेरि अर्को लिन्छ। आत्मा अविनाशी, तर यो विनाशी शरीरलाई धारणा गरेर आत्माले कर्म गर्छ। आत्माको स्वधर्म त शान्त हो, तिनीहरूले आफ्नो स्वधर्मलाई पनि जान्दैन। आत्माको स्वधर्म शान्त हो, तर दुनियाँमा यो आत्माको स्वधर्म के हो, म को हुँ, कहाँबाट आएँ, हैन, आफूलाई नै जान्दैनन्, आत्मालाई नै जान्दैनन् भन्नुहुन्छ। अहिले बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। मूल कुरा यो हो। पहिला सुरुमा तिमी बच्चाहरूले यही मेहनत गर्नु छ। सुरुमा बाबाले के पढाउनुहुन्छ? आत्माको ज्ञान पढाउनुहुन्छ नि। आत्मा पहिलो पाठ नै के हो त? आत्माको पाठ आउँछ नि कोर्स गर्दाखेरि। सुरुमा हामीले त्यो पाठ सिक्यौँ, तर पनि अहिलेसम्म त्यो पाठ हाम्रो पुरा भएको छ त? छैन। त्यही पाठमै, पहिलो पाठमै हामी अल्झिराखेका छौँ। अनि दोस्रो तेस्रो पाठ त कहिले कहिले कता हो कता हो, होइन? त्यसकारण यो पहिलो पाठलाई के गर्नु भने पक्का गर भन्नुहुन्छ है। पहिला सुरुमा तिमी बच्चाहरूले यही मेहनत गर्नु छ। बेहदका बाबाले आत्माहरूलाई भन्नुहुन्छ, यसमा कुनै शास्त्र लिनुपर्ने आवश्यकता छैन। यहाँ शास्त्र आदि पढ्नुपर्ने कुनै आवश्यकता छैन भन्नुहुन्छ। तिमीले गीताको उदाहरण दियौ भने पनि भन्छन्, तपाईहरू केवल गीताको कुरा मात्रै उठाउनुहुन्छ, वेदहरूको नाम किन लिनुहुन्न भन्छन्। अब यहाँ बाबाले शास्त्रहरूलाई किन कुरा निकाल्नु हुँदैन भन्नुहुन्छ, किनभने गीताको कुरा लियो भने फेरि रामायण महाभारत होइन अनेक किताबहरू छन्, वेदहरू छन्, पुराणहरू छन्, यिनको कुरा किन गर्नुहुन्न भन्छन् होइन। यिनीहरू पनि आपसमा एक अर्काको कुरामा सहमत हुँदैनन्, आफ्नो आफ्नो शास्त्रलाई ठुलो भनेको हुन्छन्। त्यसकारण शास्त्र गरेर कहिल्यै पनि ज्ञानलाई सिद्ध गर्न सकिँदैन।
त्यसकारण बाबाले भन्नुहुन्छ हैन, यो वेदहरूको यो आदिको कुरा पनि नाम नलिऊ। बाबाले भन्नुहुन्छ उनीहरूलाई सोध वेद कुन धर्मको शास्त्र हो? सोध, के भन्नुभयो? वेद कुन धर्मको शास्त्र हो? यी सबै वेद पुराण उपनिषद हैन, चण्डी रामायण महाभारत यी सबै हिन्दू धर्मको भन्छन्। अब एउटा धर्मको त एउटा शास्त्र भए हुन्छ नि, फेरि अनेक अनेक किताबहरू छन्, फेरि एउटा किताबमा भनेको कुरा अर्को किताबमा मिल्दैन हैन। त्यसकारण मानिसहरूलाई अलमल हुन्छ, त्यसकारण सही ज्ञान बुझ्न सक्दैन। अनि भन्छन् आर्य धर्मको आर्य कसलाई भनिन्छ? हिन्दू धर्म त होइन नि भन्नुहुन्छ। आदि सनातन त हो नै देवी देवता धर्म, फेरि आयो आर्य कुन चाहिँ धर्म हो त? अब आर्य समाजी पनि अलग प्रकारको धर्म छ, अब फेरि हिन्दू छ, अरू अरू छ। बाबाले भन्नुहुन्छ आर्य त आर्य समाजीहरूको धर्म होला, आर्य धर्म त नाम नै छैन भन्नुहुन्छ। फेरि आर्य समाजीको छुट्टै आफ्नो धर्म त छैन। आर्य धर्म कसले स्थापना गर्यो? तिमीले वास्तवमा गीतालाई पनि लिनु छैन। पहिलो कुरा हो आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने सतो प्रधान बन्छौ। पहिलो कुरा त के रहेछ? आफ्नो आत्मालाई पवित्र बनाउने कुरा, सतो प्रधान बनाउने कुरा, यो मुख्य कुरा हो। अब हामी शास्त्र पढ्छौँ, कुनै धर्म मान्छौँ, तर आत्मालाई पवित्र बनाउन सकेनौँ भने त्यसको कुनै अर्थ भएन। ज्ञान भनेको के हो? धारणा गर्नु। धारणा छैन भने त्यसले जानेर पनि त्यसको अर्थ हुँदैन। त्यसकारण ज्ञान भनेको जान्नु, जो जानेर असल कर्म गर्नको लागि नै हामीले धारणा गर्ने, बल्ल जानेको काम लाग्यो। हेर्नुहोस्, नत्र भने मैले जानेको छु भनेर भन्दैमा त्यसको धारणा छैन भने कुनै त्यसको अर्थ हुँदैन। त्यसकारण बाबाले भन्नुहुन्छ पहिलो कुरा हो आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने सतोप्रधान बन्छौ। यस समयमा सबै छन् तमो प्रधान। पहिला सुरुमा त बाबाको नै परिचय दिनु छ, महिमा पनि बाबाको नै गर्नु छ। यो हो तिमीले तब भन्न सक्छौ जब तिमीले स्वयंले बाबालाई याद गर्छौ। हामीले बाबालाई याद गर्यौँ भने अरूलाई पनि हामीले सही तरिकाले बाबाको परिचय दिन सक्छौँ, ज्ञान सुनाउन सक्छौँ। जब आफूमा धारणा छैन भने हामीले अरूलाई पनि सुनाउन सक्दैनौँ। त्यसकारण ज्ञान भनेको धारणा गर्नुपर्ने कुरा हो। ज्ञान केवल जान्नु मात्रै होइन, मैले जाने भइहाल्यो, यति सबै कुरा जानेको छु भन्ने कुरामा अर्थ राख्दैन है। त्यसो भएर यस कुराको बच्चाहरूमा कमजोरी छ। यो कुराको के छ? कमजोरी छ भने मैले त जाने त, म यति पुरानो बच्चा, मैले सबै जानेको छु भन्ने हुन्छ नि। अब यो भित्रबाट अभिमान आउँछ, यो अभिमानले नै के हुन्छ, धारणा हुन दिँदैन। मैले जानिसकेँ गरिसकेँ भनेपछि उसमा चाहिँ ऊ सम्पूर्ण भए जस्तो भयो, तर सम्पूर्ण त बनेको छैन, धारणामा त कमी कमजोरी छ। त्यसकारण यसो भन्नु हुँदैन। बाबा सदैव भन्नुहुन्छ यादको यात्राको चाट राख। हरेकले दिलसँग सोध, हामीले कतिसम्म याद गर्छौँ? हरेकले बाबाले भन्नुभयो आफूले आफैसँग सोध, मैले कति बाबालाई याद गरेको छु त? फेरि यो आत्माले के गर्छ, उत्तर त भित्रैबाट मिल्छ नि, मैले कति याद गरेको छु भनेर। त्यसकारण तिमी बच्चाहरूको दिलमा अथाह खुसी हुनुपर्छ। तिमीलाई आन्तरिक खुसी छ भने अरूलाई सम्झाएको प्रभाव पर्नेछ। तिमीभित्र आन्तरिक खुसी छ भने बल्ल अरूलाई ज्ञान सुनाएको पनि के हुन्छ, प्रभाव पर्नेछ। न त तिमीमा खुसी छैन भने त्यो सम्झाएको त सम्झायो तर प्रभाव पर्दैन। प्रभाव पर्नुमा पनि उस आत्माको शक्तिको कारण हुन्छ। त्यो भित्र कति शक्ति छ, कति खुसी छ, कुन तरिकाले कुन भावले सम्झाएको छ, त्यसमा आधारित हुन्छ। त्यसकारण बाबाले भन्नुहुन्छ प्रभाव पार्नको लागि खुसी हुनुपर्छ, अन्तरात्मामा दिलमा खुसी हुनुपर्छ। पहिलो मुख्य कुरा यही भन्नु छ मलाई भाइ बहिनीहरू आफूलाई आत्मा सम्झ। यस्तो अरू कुनै सत्सङ्गमा भन्दैन। अरू कसैले पनि खुसी हुनुपर्छ, यस्तो हुनुपर्छ भन्छ, आत्माको ज्ञान हुन्छ? हुँदैन। वास्तवमा सत्सङ्ग कुनै छैन। सतको सङ्गत एकमात्र छ, बाँकी हो कुसङ्ग। सतको सङ्ग भनेको सत्यको सङ्गत, जसले सत्य भनेको तार्नेवाला, कुसङ्ग भनेको डुबाउनेवाला। सत्यको सङ्ग भनेको बाबाको मात्रै सङ्ग हो। हामीले यहाँ बसेर अहिले सत्सङ्ग गरिरहेका छौँ, यही हो सत्यको सङ्ग।
ईश्वरको नजिक हुने कुरा। जति हामी सत्सङ्ग गर्छौँ त्यति बाबाको हामी नजिक जान्छौँ, त्यसो भएर यसलाई सत्सङ्ग भनिन्छ। तर दुनियाँमा त यस्तो सत्सङ्गै छैन। यहाँ छ एकदम नयाँ कुरा। वेदबाट त कुनै धर्म स्थापना भएकै छैन, वेदबाट कुनै धर्म स्थापना भएकै छैन भन्नुहुन्छ। त्यसैले हामीले वेदलाई किन लियौँ? कसैमा पनि यो ज्ञान छैन। स्वयं नै भन्छन् नेति नेति, अर्थात् हामीले जान्दैनौँ। वेद शास्त्रहरूमा के लेखेको छ? नेति नेति। नेति भनेको न इति न इति, न इति अर्थात् भगवानको आदि मध्य अन्तलाई हामीले जान्न सकेनौँ भनेर ऋषिमुनिहरूले पनि वेदको अन्तमा लेख्नुभयो। भगवानलाई कसैले पनि जान्न सक्दैन। वेद लेख्नुभयो, पुराण लेख्नुभयो, महाभारत कथा यी आदि कुराहरू सबै शास्त्र बनाउनु भयो, तर भगवानको आदि मध्य अन्तलाई कसैले पनि जान्न सकेन। त्यसकारण न इति न इति, भगवानको अन्त प्राप्त गर्न सकिएन, भेद पाउन सकिएन भनेर यो लेखिएको छ। त्यसकारण बाबाले भन्नुहुन्छ त्यसो भए नास्तिक भए नि। अब बाबा स्वयं भन्नुहुन्छ आस्तिक बन, आफूलाई आत्मा सम्झ। भगवानलाई जानेन भने त नास्तिक भयो नि। किताब त हर कोहीले पनि लेख्न सक्छ, आफ्नो आफ्नो विचारको हैन कथा लेखे होला, यी सबै ग्रन्थको रूपमा हामीले पढ्छौँ। तर वास्तवमा भगवानलाई जानेन भने त्यो के हो? नास्तिक हो। त्यसकारण बाबाले भन्नुहुन्छ तिमीले आफूलाई आत्मा सम्झ्यौ भने के हो? तिमी आस्तिक। तिमी बच्चाहरूले आफूलाई आत्मा सम्झिन्छौ तब बल्ल तिमी आस्तिक बन्छौ। यो कुरा गीतामा के छ? वेदमा छैन। केही छ। बाबाले भन्नुहुन्छ गीतामा केही कुरा छ तर वेदमा छैन। वेद उपनिषद त धेरै छन्, दुनियाँमा शास्त्र पढ्नको लागि कुनै कमी छैन, धेरै किताब छन्, धेरै शास्त्र छन्। बाबाले भन्नुहुन्छ अब ती कुन धर्मका शास्त्र हुन्? मनुष्यहरूले त आफ्नै कुरा गर्छन्। मानिसहरूले के गर्छन्? आफ्नै मात्रै कुरा गर्छन्। तिमीले कसैको कुरा पनि सुन्नु छैन। बाबाले त सहजै सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने पावन बन्छौ। त्यसैले विश्वको इतिहास भूगोललाई जान्नु छ। आफूलाई आत्मा सम्झ्यो भने तिमी पवित्र हुन्छौ, पावन हुन्छौ। त्यसकारण तिमीले यो सारा विश्वको इतिहास र भूगोललाई जान्नु सक्छौ, जान्नुपर्छ। तब बल्ल म को रहेछु, कहाँबाट आएँ, मेरो कर्म कर्तव्य के हो, यो कुरा बुझ्यो भने के भयो त? बल्ल यो भूगोललाई जान्न सक्यो। तिम्रो यो त्रिमूर्ति गोला हो मुख्य, यसमा धेरै सबै धर्म आइहाल्छन्। पहिला सुरुमा हुन्छन् देवी देवता धर्म। पहिला सुरुमा देवी देवता धर्म हुन्छ सत्ययुगदेखि। बाबाले भन्नुभएको छ ठुला ठुला त्रिमूर्तिका गोला बनाएर दिल्लीको मुख्य स्थानमा जहाँ आउने जाने धेरै हुन्छन् त्यहाँ राखिदेऊ। आज बाबाले सेवाको लागि के भन्नुभयो त? ठुला ठुला चित्रहरू हैन, सृष्टि चक्रको यो चित्रहरू छन् नि, यी चित्रहरूलाई ठुला ठुला चाहिने होर्डिङ बोर्ड जस्तो बनाएर सबैले देख्ने ठाउँमा लगाइदेऊ। यो के रहेछ त? यो मान्छेले देखेर पनि त्यसमा चाहिने एउटा हैन आशा जागोस्, यो के रहेछ भनेर बुझ्ने कोसिस गर्न सकोस्, ज्ञान पाओस् भन्नुहुन्छ। टिनको पाताहरू पनि हुन्छ। बाबाले के के गरेर बनाउने भन्नुभयो हैन, ठुल्ठुला होर्डिङ बोर्डहरूमा टिनको पाता फलाम आदि गरेर बनाएको हुन्छ नि ठुल्ठुला विज्ञापनहरू। सिँढीको चित्रमा त अरू धर्महरूको बारेमा आउँदैन, मुख्य यी दुई चित्र हुन्। सम्झाउनु नै यसमा छ। पहिला छ बाबाको परिचय दिनु। बाबाबाट नै वर्षा मिल्छ। यस कुराको निश्चय नगराई तिम्रो केही पनि कसैले बुझ्न सक्दैन। पहिला बाबाको निश्चय हुनु पर्यो, गराउनु पर्यो। कोही व्यक्ति आउँछ भने उसले बाबाको परिचय दियो, बाबामा निश्चय गराऊ, बल्ल अरू अरू कुराहरू बुझ्न सजिलो हुन्छ, सम्झाउन पनि सजिलो हुन्छ। त्यसकारण आत्मा र परमात्मा यो दुईटा कुरा मुख्य छन् सम्झाउनको लागि। एक बाबालाई नै बुझेन भने अरू चित्रहरूमा लैजानु बेकार छ। के भन्नुभयो त? बाबालाई नै जान्न सकेन, आफूले आत्मालाई नै जान्न सकेन भने अरू अरू कुरा सुनाएर त्यो व्याख्या मात्रै गरेर त भएन। हामीले जान्नुपर्ने कुरा के हो त? पहिला आफूलाई जान्नु अनि बाबालाई जान्नु, यो दुईटा मुख्य कुरा हो। यिनै कुरालाई बुझ्यो भने बल्ल अरू अरू पनि चित्रहरूमा सम्झाउँदा राम्रो हुन्छ भन्नुभएको छ। किनभने यहाँ मेला लागिरहेको छ नि, मेलामा कसरी सम्झाउने भनेर पनि बाबाले सम्झाउनु भएको छ हामी बच्चाहरूको लागि। अल्फलाई नचिनेसम्म केही पनि बुझ्ने छैनन्। बाबाको परिचय बाहेक अरू कुनै पनि कुरा नगर।
बाबाको परिचयदेखि बाहेक नयाँ व्यक्तिहरूलाई अरू कुनै कुरा नगर। बाबासँग नै बेहदको वर्षा मिल्छ। बाबा ख्याल गर्नुहुन्छ, यस्तो सहज कुरा किन बुझ्दैनन् भन्नुहुन्छ। तिम्रो आत्माको पिता उहाँ शिव हुनुहुन्छ, उहाँबाट नै वर्षा मिल्छ। तिमीहरू सबै आपसमा भाइ भाइ हौ। जब यस कुरालाई भुल्छौ तब तमो प्रधान बन्छौ। हामी आत्मा रूपमा भाइ भाइ हौँ भन्ने कुरा यो बिर्स्यौँ भने के हुन्छ? आत्मा तमो प्रधान बन्छ। त्यसकारण बाबाले भन्नुहुन्छ तिमी आत्मालाई देख। आत्मा भनेको भाइ हो, यो मेरो भाइ हो, यो मेरो भाइ हो, आत्मा रूपमा हामी सबै भाइ भाइ हौँ भन्ने याद भयो भने बल्ल हामी सतो प्रधान बन्न सक्छौँ, नत्र के भयो? तमो प्रधान हुन्छ भन्नुहुन्छ। अब बाबालाई याद गर्यो भने सतो प्रधान बन्छौ। मूल कुरा हो नै रचयिता र रचनालाई जान्नु। कसैले पनि जान्दैन दुनियाँमा। मुख्य कुरा रचना र रचयिता। यो सृष्टि कसले रचेको? रचयिता शिव बाबा। यो रचना भनेको सारा सृष्टि हैन। भगवानले कस्तो सृष्टि रच्नुहुन्छ यो कुरालाई पनि बुझ्नु छ। दुईटा कुरा भन्नुभयो। कसैले पनि यो जान्दैनन् दुनियाँमा, रचयिता को हो, रचना को के हो भन्ने कुरा जान्दैनन्। ऋषिमुनिहरूले पनि जान्दैनथे। त्यसैले पहिला बाबाको परिचय दिएर सबैलाई आस्तिक बनाउनु छ, हैन। बाबाको परिचय दिएर सबैलाई आस्तिक बनाउनु छ, आशावान बनाउने, आशाको किरण भन्छ नि, केही न केही यहाँ आएपछि मैले केही पाउँछु भन्ने कुरा उसको मनमा एउटा आशाको दीपक जागोस्, त्यो भयो भने बल्ल आस्तिक। बाबा भन्नुहुन्छ मलाई जानेपछि सबै थोक जान्नेछौ, मलाई जानेनौ भने केही पनि जान्ने छैन। बाबाले भन्नुभयो पहिला मलाई जान्ने, हैन, म को हुँ, कहाँ बस्छु, मेरो काम कर्तव्य के हो, मलाई जान, तब बल्ल तिमीले सारा संसार सृष्टिलाई जान्न सक्छौ। अब बाबालाई नै जानेको छैन भने उसले कसैलाई पनि जान्न चिन्न सक्दैन। व्यर्थमा तिमीले आफ्नो समय खेर फाल्छौ। चित्र आदि पनि जुन ड्रामा अनुसार बनेको छ त्यही ठिक छ, तर तिमीले यति मेहनत गर्छौ तैपनि कसैको बुद्धिमा बस्दैन, तैपनि कसैको बुद्धिमा बस्दैन। यति धेरै मेहनत गर्नुहुन्छ नि, चित्र सम्झाउँदा कति मेहनत गर्नुहुन्छ दिनभरि खटेर, होइन, एक एक आत्मालाई सम्झाउनु भएको छ। फेरि पनि बुद्धि त बाहिर दुनियाँमा जान्छ रमाइलो हेर्न, होइन, रमाइलोको लागि उनीहरूको बुद्धिमा बस्दैन। कति मेहनत गर्नुपर्छ भन्नुहुन्छ। बच्चाहरूले भन्छन् बाबा हामीले सम्झाउँदा पनि कुनै भुल भएको छ। बाबाले तुरुन्तै भनिदिनुहुन्छ हो भुल भएको छ। सम्झाउँदाखेरि पनि सही तरिकाले सम्झाउनु पर्यो, जतापाउतै सम्झाउनु पनि भएन। उल्टो सुल्टो भयो भने त्यसको अर्थ पनि अनर्थ हुन जान्छ। एक एक शब्दमा सोचेर बोल्नुपर्छ। त्यसो भएको भएर बाबाले भन्नुहुन्छ तिमीले भुल पनि गर्न सक्छौ भन्नुहुन्छ। अल्प भगवानलाई नै चिनेन भने तुरुन्त रवाना गरिदेऊ। भगवानलाई चिनेन जानेन भने के गर, रवाना गरिदेऊ, फर्काइदेऊ। अब कोही कोही हुन्छ नि डिस्कस गर्नेवाला हुन्छ, यो के हो, यो किन बनायो, यो कसले बनायो, कसरी हो, के हो आदि आदि क्वेसन गर्छन् भने त्यस्ता आत्मालाई के गर, रवाना गरिदेऊ। त्यहाँ त त्यो डिस्कस गर्ने समय त हुँदैन, हैन। चित्र पनि प्रदर्शनीमा त एक एक समयको त्यहाँ महत्त्व हुन्छ। त्यसकारण बाबालाई चिनेन भने त्यसलाई फर्ता गरिदेऊ। जबसम्म बाबालाई चिन्दैनौ तबसम्म तिम्रो बुद्धिमा केही पनि बस्दैन। तिमी पनि देही अभिमानी अवस्थामा रहँदैन भने आँखा विकारी हुन्छ। निर्विकारी तब बन्छौ जब आफूलाई आत्मा सम्झन्छ। बाबालाई चिनेन, आफूलाई चिनेन भने आँखा त घुमिरहन्छ, हैन। आँखा घुम्यो भने के हुन्छ, विकारी दृष्टि जान्छ, हैन। भगवानलाई बाबालाई चिन्यो भने मात्रै बल्ल आँखा पनि पवित्र हुन्छ, बल्ल भगवानलाई चिन्न सक्छ, तब बल्ल उसले ज्ञान पनि बुझ्न सक्छ। देही अभिमानी भयो भने फेरि तिमीलाई आँखाले पनि आँखाले धोका दिने छैन, धोका दिँदैन देही अभिमानी बन्यो भने। तर देही अभिमानी बनेको छैन भने आँखाले पनि धोका दिन्छ। मिठो कुरा देख्यो भने खाउँ खाउँ हुन्छ। पहिला आँखाले देख्यो नि, आफू आँखाले देखेर बल्ल कल्पना भयो। त्यसकारण बाबाले भन्नुहुन्छ आँखालाई जित, दृष्टिलाई पनि के गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो। देही अभिमानी छैन भने मायाले धोका दिइरहनेछ। त्यसैले पहिला त आत्मा अभिमानी बन्नु छ। बाबा भन्नुहुन्छ आफ्नो चाट देखायो भने थाहा हुन्छ। तिमीले चाट राख भन्नुभएको थियो नि अघि नै, तिम्रो चाट हेऱ्यो भने थाहा हुन्छ तिम्रो अवस्था भन्नुहुन्छ। यदि पहिलेसम्म झुट पाप रिस छ भने आफ्नै सत्यानाश गर्छौ। बाबाले भन्नुहुन्छ अहिलेसम्म पनि यदि तिम्रो पासमा झुट छ, अझै पनि पाप गरिरहन्छौ, रिस छ भने तिमीले आफ्नो सत्यानाश के गर्छौ? आफैले गर्छौ। तिमीसँग अहिले पनि म त बाबाको बच्चा त भएँ, सबै कुरा सुने, देखेँ, भोगेँ, तर पनि अझै पनि बाबाले के भन्नुभयो? झुट बोल्छौ। कति बच्चाहरूको झुट बोल्ने आदत हुन्छ हैन, एकैछिनको लागि झुट बोल्ने। हेर्नुहोस् त, बाबाको बच्चा भएर बरु चाहिँ नि सजाय खान परोस्, बरु सत्य बोल्नुपर्छ हैन। त्यसो भएर युधिष्ठिर के थिए? उनको विजयी भयो, अरू चाहिँ सबै फेल भए। सत्य बोल्नको लागि मेहनत गर्नुपर्छ। त्यसकारण बाबाले भन्नुहुन्छ झुट पाप रिस छ भने आफ्नै सत्यानाश गर्छन्। बाबाले चार्ट हेरेर बुझिहाल्नुहुन्छ यो सत्य लेखेको छ वा अर्थ पनि बुझेको छैन। चार्ट त राख्यो तर झुटा झुटा चार्ट राख्यो, बाबा मैले यति घन्टा याद गरेँ भन्छ, यादमा बसेकै छैन भने झुट भयो नि। यो कुरा सबै बाबालाई थाहा हुन्छ, हेर्ने बित्तिकै वा कसैले पनि ढाँट्न छल्न मिल्दैन। त्यसकारण सबै बच्चाहरूलाई बाबा भन्नुहुन्छ चार्ट लेख। जो बच्चा योगमा रहँदैन उसले त्यति सेवा पनि गर्न सक्दैन। योगमा नबस्ने बच्चाले चार्ट राख्न पनि सक्दैन, किनभने उसलाई पनि डर हुन्छ। अब झुटा लेख्नु पर्यो, या त सत्य लेखौँ भने फेरि बाबाले के भन्नु होला, अरूले के भन्ला भनेर फेरि उसले पनि चार्ट पनि राख्दैन। बाबाले भन्नुहुन्छ धार भरिँदैन। यदि चार्ट राखेन, यादको यात्रा गरेन, याद छैन भने के हुँदैन? धार हुँदैन। धार भयो भने बल्ल, धार भयो भने बल्ल काट्ने हो हैन, धार चाहियो नि। बाबाले भन्नुहुन्छ त्यसो त बाबा भन्नुहुन्छ करोडौँमा कोही निस्कन्छन्, तर जब तिमी स्वयं नै योगमा रहँदैनौ भने अरूलाई फेरि कसरी भन्छौ? बाबाले भन्नुहुन्छ तिमी आफै योगमा बस्दैनौ भने तिमीले अरूलाई कसरी योग गर भन्न सक्छौ, कसरी ज्ञान सुनाउन सक्छौ? तिमी योगमा बस्यौ भने न बल्ल अरूलाई भन्न सकिन्छ भन्नुहुन्छ। त्यसकारण सन्यासीहरूले भन्छन् सुख कागबिष्टा समान छ, उनीहरूले सुखको नाम नै लिँदैनन्। तिमीलाई थाहा छ भक्ति अथाह छ, त्यसमा कति हङ्गामा हुन्छ। तिम्रो ज्ञान त धेरै शान्तिको छ, तिम्रो ज्ञान त धेरै शान्तिको छ, तर दुनियाँमा त कति हङ्गामा हुन्छ, लडाइँ झगडा हुन्छ। भन शान्तिको सागर त बाबा नै हुनुहुन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। बाबा भन्नुहुन्छ मनमना भव। के भन्नुहुन्छ? मनमना भव, मनमनले मलाई याद गर। यो शब्द पनि नभन, मुखले यो मनमना भवको शब्द पनि बोल्नु पर्दैन, तर मनमनले केवल याद गरिराख। हिन्दुस्तानको यो हो हिन्दी भाषा, फेरि संस्कृत आयो, अर्को भाषा किन? हैन, पहिला हिन्दुस्तानमा हिन्दी भाषा, फेरि संस्कृत भाषा आयो, विभिन्न शास्त्रहरू संस्कृत भाषामा लेखे, यी भाषाहरू किन छन् त विभिन्न भाषाहरू भन्नुहुन्छ। अब यी सबै भाषाहरूलाई छोड। बाबाले के भन्नुभयो? यी भाषाहरूलाई पनि छोड। अघि शास्त्रहरू छोड भन्नुभयो, अब भाषालाई पनि छोड। पहिला तिमीले भाषण गर, भाषा छोड, के गर? भाषण गर। भाषण गर अर्थात् अरू आत्मालाई ज्ञान सुनाऊ। भाषण गर्ने भनेर स्टेजमा ठुलो माइकमा बोलेर धेरै हजारौँको अगाडि बोल्नु मात्रै भाषण होइन, एकजना आत्मालाई ज्ञान सुनाउनु पनि भाषण हो। उसलाई प्रभाव पारेर बाबाको ज्ञान सुनाउनु सकिन्छ भने त्यो पनि ठुलो कल्याण हुन्छ। त्यसकारण भाषण गर, तर भाषा होइन, अङ्ग्रेजी, हिन्दी यी आदि त यी भाषा हुन्, बुझ्नको लागि बनाइएका हुन्। त्यसकारण बाबाले भन्नुहुन्छ आफूलाई आत्मा सम्झाउनुहोस्। धेरै छन् जसले आफूलाई आत्मा सम्झिन सक्दैनन्, याद गर्न सक्दैनन्, धेरै छन् भन्नुहुन्छ। बाबाको बच्चा त हो तर आफूलाई आत्मै सम्झिँदैन, बिर्सिरहन्छन्, घरिघरि भुल्छन्, आफ्नो घाटालाई पनि बुझ्न सक्दैन। यस्ता बच्चाहरू छन्, आफ्नो घाटालाई पनि बुझ्न सक्दैनन् कि मलाई कति घाटा भइरहेको छ, मैले कति याद गरेँ कि गरिनँ, यो कुरा पनि बुझ्दैन। भनेपछि त कल्याण त छ नै बाबाको यादमा, अरू कुनै सत्सङ्गमा यस्तो भन्दैन। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, अरू कुनै सत्सङ्गमा यस्तो हुन्छ? हुँदैन। गुरुजीले भाषण गर्नुहुन्छ, कथा पढ्नुहुन्छ, जानुहुन्छ, होइन? त्यो कथाको अर्थ के थियो, सारांश के हो, के धारणा गर्नुपर्ने हो, यो कुरा त कसैले बताउँदैन।
त्यसकारण बाबाले भन्नुहुन्छ, बच्चाहरूले कहिल्यै पितालाई एक ठाउँबाट बसेर याद गर्छन् र उठ्दा बस्दा बाबाको याद हुन्छ नि। अब पितालाई याद गर्नुको लागि एक ठाउँमै बसेर याद गरिन्छ त? गरिँदैन, हैन? हिँड्दाखेरि, खाँदाखेरि, बस्दाखेरि याद भइरहेको हुन्छ आफ्नो पितालाई। त्यस्तै हामीले पनि बाबालाई याद गर्दा हरेक कर्म गर्दाखेरि याद गर भन्नुहुन्छ नि, कर्मयोगी है को अनुभव गर। कर्मयोग भनेको हातले काम गर्ने, तर मन त शिव बाबामा, बाबाको ज्ञानमा चिन्तन मनन भयो भने योग। त्यसकारण बाबाले भन्नुहुन्छ, आत्मा अभिमानी बन्ने अभ्यास गर्नु छ। तिमी धेरै बोल्छौ, त्यति बोल्नु हुँदैन। मूल कुरा हो यादको यात्राको। योग अग्निले नै तिमी पावन बन्छौ। यस समयमा सबै दुखी छन्, सुख मिल्छ नै पावन बन्नाले, सुख मिल्छ पावन बन्नाले। तिमी आत्मा अभिमानी भएर कसैलाई सम्झायो भने उसलाई तिर लाग्छ। बाबाले आज हामी सबैको लागि भनिराख्नु भएको छ, कसरी ज्ञान सुनाउने, आफ्नो अवस्था कस्तो हुनुपर्छ तब तिर लाग्छ है। बाबाले भन्नुहुन्छ आत्मा अभिमानी भएर सम्झायो भने मात्रै तिर लाग्छ। अब बाबालाई बिर्स्यो, ज्ञान बिर्स्यो, तर त्यही ज्ञान सम्झाइराखेको छ भने मात्रै शब्द मात्रै बोलेर तिर लाग्दैन। तिर लाउनको लागि के चाहियो? भित्रैबाट खुसी भएर सम्झाउनु पर्छ भन्नुभएको थियो नि अघि नै। भित्र दिल खुस छ भने ज्ञान पनि राम्रो राम्रो आउँछ, सम्झाउनलाई उमङ्ग उत्साह आउँछ, तब बल्ल सुन्नेवालालाई पनि तिर लाग्छ। कोही स्वयं विकारी छ र कसैलाई निर्विकारी बन्नको लागि भन्छ भने उसको तिर लाग्दैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी स्वयं यादको यात्रामा रहँदैनौ, त्यसैले तिर पनि लाग्दैन। यादको यात्रामा रहँदैनौ, त्यसैले तिर पनि लाग्दैन। तिर लाग्न पर्यो। तिर लाग्नु भनेको उसले सम्झन पर्यो, उसको दिलमा लाग्न पर्यो, यो कुरा ठिक हो भनेर उसले बुझ्न पर्यो, तब बल्ल तिर लाग्छ भन्नुहुन्छ। अब बाबा भन्नुहुन्छ, जे भयो भयो, अबसम्म जे भयो भयो, पहिला आफूलाई सुधार, दिलसँग सोध। जुन बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ, हामीले आफूलाई आत्मा सम्झेर उहाँ बाबालाई कति याद गर्छौँ? अहिलेसम्म जे भयो भयो, अब के गर, आफूलाई सुधार। विश्वको मालिक बन्नु छ भने आफूलाई सुधार भन्नुहुन्छ। हाम्रो शिव बाबाका बच्चा हौँ भने अवश्य हामी विश्वको मालिक बन्नु छ। उहाँ एक प्रियतम आएर तिम्रो सामुन्ने खडा हुनुभएको छ भने उहाँसँग धेरै लभ हुनुपर्छ। अब बाबा हाम्रो को हुनुहुन्छ? प्रियतम, प्यारो, सबैभन्दा प्यारो बाबालाई बनाउनुपर्छ। तब बल्ल प्रियतम भनेको अति माया गर्ने हैन। त्यसकारण त्यो प्रियतम हाम्रो अगाडि हुनुहुन्छ भने कति प्यार हुनुपर्छ बाबा। प्यार छ भने बल्ल याद हुन्छ, योग हुन्छ, खुसी हुन्छ। बाबाले भन्नुहुन्छ कति धेरै लभ हुनुपर्छ। लभ मतलब याद, बाबालाई लभ गर्ने अर्थात् याद गर्ने भनेको। विवाह भयो भने स्त्रीको पतिसँग कति लभ हुन्छ हैन, नयाँ नयाँ जोडी कति सँगसँगै जतिखेर पनि एक अर्कालाई प्यार गरिरहन्छन्। त्यस्तै तिमीले पनि बाबालाई के गर्ने, याद गरिराख। तिम्रो पनि मगनी भएको छ, विवाह त होइन, तिम्रो मगनी बाबाले गर्नुभएको छ, मागेर बल्ल हामी यहाँ आएका छौँ, बाबाले ल्याउनु भएको छ, तर विवाह त भएको छैन। यो त जब विष्णुपुरीमा जान्छौ, पहिला शिव बाबाको पासमा जान्छौ, फेरि विवाह घरमा जान्छौ। तिम्रो विवाह सम्पन्न कहिले हुन्छ? बाबाले कहिले भन्नुभयो? तिम्रो अहिले मगनी मात्रै भएको छ। जब तिमी विवाह भएर आफ्नो घरमा जान्छौ, जब स्वर्गमा जान्छौ, स्वर्गमा गएपछि बल्ल तिमी पटरानी भन्छौ, पटराजा भन्छौ, त्यतिखेर तिम्रो विवाह सम्पन्न हुन्छ। अहिले त मात्रै मगनी भएको छ, तिमी यहाँ आएका छौ नि, मगनी भएको छ। मगनीको खुसी कम हुन्छ र? मगनी भनेको के हो? विवाह जस्तै हो कि। विवाह हुने भयो भन्ने पक्का भएपछि उसैलाई याद गरिरहन्छ बार बार, बुद्धि हैन 50-60% त बुद्धि उतै जान्छ। त्यस्तै बाबाले पनि मैले तिमी बच्चाहरूलाई मगनी गरेँ, तर तिम्रो विवाह सम्पन्न तिमी स्वर्गमा तिमी हैन गएपछि मात्रै हुन्छ। मगनी भयो कि याद पक्का भयो? सत्ययुगमा पनि मगनी हुन्छ बाबाले भन्नुहुन्छ, तर त्यहाँ मगनी कहिल्यै टुट्दैन, अल्पकालमा मृत्यु हुँदैन। यो त यहाँ हुन्छ। तिमी बच्चाहरू पनि गृहस्थ व्यवहारमा रहेर पवित्र बन्नु छ। हुन्छ, हुन त धेरै नजिक पनि रहन्छन्, तैपनि उन्नति हुँदैन।
बाबाले भन्नुहुन्छ नजिकै बाबाको साथमै रहन्छन् तर पनि उन्नति हुँदैन, पवित्र बन्दैन, नजिक भएर मात्रै अर्थ भएन, हैन। त्यसकारण जो त्यो प्रेमले आउँछ उनीहरूले धेरै उन्नति गर्छन्। बाबासित नजिक हुने भनेको के हो? प्रेमले नजिक हुने भनेको। जसले बाबालाई धेरै प्यार गर्छ ऊ बाबाको नजिक हुन्छ, तब बल्ल बाबाको सबै कुरा उसले शक्तिहरू गुणहरू पनि प्राप्त गर्छ। अब बाबालाई याद गरेन भने, बाबासँग प्रेम छैन भने टाढा भयो, टाढा भएको वस्तुले थोरै पाउँछ, धेरै पाउँदैन। त्यसकारण उनीहरूले धेरै उन्नति गर्छन्। याद नै छैन भने लभ पनि हुँदैन। बाबालाई यादै गरेको छैन, सम्झेको छैन भने बाबासँग प्यार पनि हुँदैन। त्यसैले उहाँको शिक्षालाई पनि धारण गर्ने सक्दैन त्यो बच्चाले। भगवान वाच, तिमी बच्चाहरूले सबैलाई यही सन्देश देऊ, काम महाशत्रु हो जसले आदि मध्य अन्त दुःख दिन्छ। काम विकार सबैभन्दा ठुलो विकार हो, दुश्मन हो, त्यसले दुःख दिइरहन्छ। दुश्मन अर्थात् दुःख दिनेवाला, दुःख दिने भएको भएर दुश्मन भनेको। हेर्नुहोस्, त्यसो भएर बाबाले भन्नुहुन्छ यसले के गर्छ त? दुःख कसरी दिन्छ? आदि मध्य अन्त, अहिले पनि दुःख हैन, भविष्यमा पनि यसले दुःख दिन्छ। त्यसकारण तिमी त पवित्र सत्ययुगको मालिक थियौ, अहिले तिमी गिरेर गन्दा बनेका छौ। अब यो अन्तिम जन्म फेरि पवित्र बन भन्नुहुन्छ बाबा। काम चितामा बस्ने विवाह क्यान्सल गर। बाबाले के भन्नुभयो त? काम चितामा बस्ने विवाह आदि सबै क्यान्सल गर, हैन। अब बाबाले भन्नुहुन्छ क्यान्सल गर। अब यहाँ त छोराको विवाह गरिदिनुपर्छ, छोरीको गरिदिनुपर्छ, के गर्ने, उनीहरूको इच्छा यस्तो उस्तो हैन, अनेक प्रकारको कुरा फेरि हामीले गरिन्छ नि, त्यो पनि होइन। विवाह गर्नु मन लाग्छ भने आफ्नो खुसीले गर भनेर भन्न सक्नु पर्यो। उनीहरूको पनि विवाह गराइदियो भने, विवाह गर भनेर उक्साएको हो नि त, धन खर्च गर्यो, लगानी लगायो, विवाह गर भने टिका टालो लगाइदियो भनेको त त्यसमा सहमति जनाएको हो कि। सहमति जनाएपछि त्यसको हिस्सा फेरि हामीले पनि भोग्नुपर्छ। हेर्नुहोस्, उनीहरूले मात्रै भोग्ने होइन। त्यसकारण हाम्रो फेरि उन्नति हुँदैन। जति हामी बाबाको नजिक हुन खोज्छौँ नि, हाम्रो यस्तै प्रक्रियाबाट फेरि हामी बाबाको टाढा टाढा हुन्छौँ, अनि बाबासँग प्यार हुँदैन, अनि अनेक कुराहरू आउँछ, समस्या आउँछ, विघ्न आउँछ। यी सूक्ष्म कुराहरूलाई पनि हामीले बुझेका हुँदैनौँ। त्यसकारण बाबाले भन्नुहुन्छ यस्ता विवाहहरूलाई पनि क्यान्सल गर। तिमी बच्चाहरू जब योगमा रहेर बोल्नेछौ तब कसैको बुद्धिमा बस्नेछ। ज्ञान तरबारमा योगको धार चाहिन्छ। पहिलो मुख्य छ एक कुरा। बच्चाहरूले भन्छन् बाबा हामीले धेरै मेहनत गर्छौँ तब मुस्किलले कोही निस्किन्छ। धेरै मेहनत गर्छौँ तर कोही निस्किन्छ। हेर्नुहोस् त कति सुन्न आउनुभएछ नि चित्र प्रदर्शनीमा, तर मुस्किलले कोही कोही आउनुहुन्छ हैन। एक दुईजना भाइजीहरू हाम्रो आउनुभएछ कोर्स गर्न हैन, प्रदर्शनी सुनेर, हो कि होइन? धेरैमा थोरै हैन, करोडौँमा कोही भन्नुहुन्छ नि, बाबाले पनि चुनेर लिएर आउनुभएको छ। त्यसकारण कति मेहनत हुन्छ त एक एक आत्मालाई बनाउनको लागि हैन। बनाउन मुस्किल हुन्छ, बिगार्न सजिलो हुन्छ। एउटाले एउटा कुरो भनिदियो भने बिग्रिहाल्छ, तर त्यही कुरा सपार्नको लागि कति कुरा उसलाई मोटिभेसन गर्नुपर्छ, कति घन्टौँ सम्झाउनुपर्छ। त्यसकारण बाबाले भन्नुहुन्छ कति मेहनत गर्नुपर्छ तब बल्ल कोही मुस्किलले निस्किन्छ। बाबा भन्नुहुन्छ योगमा रहेर सम्झाऊ। ती बच्चाहरूलाई योगमा रहेर सम्झाऊ भने मात्रै तिर लाग्छ। तरबार त छ तर धार छैन हैन भने त्यो तरबार त्यो धार छैन भने के काट्दैन। त्यो काट्नको लागि के चाहियो? धार चाहियो, तिखो बनाउनु पर्यो। त्यो तिखो भनेको नै बाबाको याद हो। त्यसकारण यादको यात्राको मेहनत गर। रावणसँग र हारेर विकारी बन्यो, अब निर्विकारी बनो। बाबाको यादमा तिम्रा सबै मनोकामनाहरू पुरा हुन्छन्। बाबाले स्वर्गको मालिक बनाउनुहुन्छ। बाबाले डाइरेक्सन त धेरै दिनुहुन्छ तर बच्चाहरूले राम्रोसँग ग्रहण गर्दैन। डाइरेक्सन त बाबाले धेरै दिनुहुन्छ। मुरलीमा कति डाइरेक्सन दिनुभयो आज हैन, के के गर, चित्र लगाऊ, ठुल्ठुलो होर्डिङ बोर्डहरू लगाऊ, सेवाको कुराहरू यादमा रहेर गर, कति डाइरेक्सन, यो सबै हामी बच्चाहरूलाई दिनुभएको डाइरेक्सन हो। तर यसलाई हामीले फेरि सुन्छौँ, फेरि बिर्सिहाल्छौँ। बाबाले भन्नुहुन्छ यी सबै कुरालाई राम्रोसँग ग्रहण गर्नुपर्छ। अरू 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 कुरामा जान्छन्। मुख्यतः बाबाको सन्देश देऊ, तर स्वयं नै याद गर्दैनौ भने अरूलाई कसरी भन्छौ भन्नुहुन्छ, भन्छौ। ठगी चल्दैन। बाबाले भन्नुहुन्छ यहाँ पनि ठगी चल्दैन।
बाबाको बच्चा हो भने ज्ञान पनि सुनाउन सक्दैन। कमसेकम आत्माको ज्ञान, परमात्माको ज्ञान त सुनाउनु पर्यो। दुईटा कुरा त निको गर्नु पर्यो नि। अभ्यास गर भन्नुभएको छ नि। प्रदर्शनी सुनाउनको लागि, चित्त सुनाउनको लागि तिमी बच्चाहरूको मुख खोल्नुपर्छ भन्नुभएको थियो अस्ति नै मुरलीमा। मुख खोल्यो भने फेरि बाबाले मद्दत गर्नुहुन्छ, म जान्दिनँ के अरे भनेर चुप्प लाएर बस्यो भने फेरि मुखै खोलिन्न, होइन? आफ्नो पनि त अभ्यास हुनु पर्यो नि, अनि बल्ल अरूलाई पनि सेवा हुने, आफ्नो पनि अभ्यास हुने। भविष्यमा धेरै आत्माहरूको कल्याण गर्नु छ, कसरी गर्ने त? अहिलेदेखि त अभ्यास भएन भने। त्यसकारण बाबाले के भन्नुभयो त, मुख्यतः बाबाको सन्देश देऊ, तर स्वयं नै याद गर्दैनौ भने अरूलाई कसरी भन्छौ? यो पनि ठगी हो। बाबाको ज्ञान अरू बच्चाहरूलाई दिन सकिन्न भने अब बाबाले रोज मुरली पढाउनु भएको छ, सुनाउनु भएको, तर यो पनि एक प्रकारको ठगी हो भन्नुभयो। अरूलाई भन्छन् विकारमा नजाऊ, स्वयं फेरि विकारमा जान्छन् भने अवश्य मन खान्छ। त्यो भयो भने मन खान्छ, हैन? अब डाक्टरले आफै चुरोट पिउँछ, अरूलाई नपिउ भन्न पनि सक्छ र सक्दैन, आफै त पिउँछ भनेर भन्छन् नि बिरामीहरूले। तिमीलाई क्यान्सर भयो, फोक्सो बिग्रियो, चुरोट नखाऊ भनेर भने आफै चुरोट खायो भने के हुन्छ? त्यस्तै हामी आफै स्वयं विकारी हो नि। हामीले राम्रो बाबाको धारणा ज्ञानको गरेका छैनौँ भने, अरूलाई ज्ञान सुनाउन सक्दैनौँ भने मन खानुपर्छ, मन खान्छ भन्नुहुन्छ। यस्ता ठग पनि छन्। त्यसैले बाबा भन्नुहुन्छ मूल कुरा हो नै अल्फ। आज बाबाले हामी बच्चाहरूलाई के भन्नुभयो? ठग। हामी ठगेकै रहेछौँ हेर्नुहोस् है। अब यसलाई के लाउन पर्यो? कहाँ मैले ठगेँ त, कहाँ मैले गल्ती गरेँ त, मेरो स्थिति के हो? हेर्नुहोस् त बाबाले कसरी भन्नुभयो, हामीलाई अगाडि बढाउनको लागि भन्नुभएको हो नि, सिकाउनको लागि भन्नुभएको। बाबा रिसाएर भन्नुभएको होइन, होइन? बाबाले भन्न त सुरुमा के भन्नुभयो? मिठे बच्चे भन्नुभयो नि, होइन? बाबा त खुसी नै हुनुहुन्छ, तर पनि हामी अगाडि बढाउनको लागि आफ्ना बच्चाहरूलाई पिताले भन्ने अधिकार हुन्छ कि छोराछोरीलाई, होइन, गाली गर्ने पनि अधिकार हुन्छ, होइन, उसलाई सुधार्नको लागि। त्यस्तै बाबाले पनि हामीलाई सुधार्नको लागि यी कुराहरू भन्नुभएको छ। त्यसैले यस्ता ठग पनि छन्। त्यसैले बाबा भन्नुहुन्छ मूल कुरा हो नै अल्प, बाबालाई जान। भगवान्भन्दा ठुलो यो संसारमा कुनै चिज, कुनै वस्तु छैन है। त्यसो भएर अल्फलाई चिन्नाले तिमीहरूले सबै थोक जान्नेछौ। अल्फलाई नचिने तिमीले केही पनि बुझ्न सक्ने छैनौ। अल्फ भनेको बाबा, अल्फ र वै, बाबा र बाबाले दिने वर्षा। बाबालाई जानियो भने मात्रै वर्षा प्राप्त हुन्छ। बाबालाई जान्न सकिएन भने बाबाले दिने वर्षा पनि प्राप्त गर्न सकिन्न। त्यसकारण तिमीले अल्फलाई जान, अर्थात् बाबालाई जान, चिन। बाबा को हुनुहुन्छ चिन्ने भनेको बाबाको सूक्ष्म रूपमा चिन्नको लागि धेरै कुराहरू छन्। केवल बाबा बिन्दु हुनुहुन्छ, भगवान ईश्वर हुनुहुन्छ भनेर मात्रै होइन। बाबाको गुण कर्तव्य के हो त, होइन? यी सबै कुराहरूलाई भित्रबाट दिलमा मनन गर्यो भने, चिन्तन गर्यो भने बल्ल त्यो चिजको प्राप्ति हुन्छ है। त्यसो भएको हो र बाबाले भन्नुहुन्छ यो सबै तिमीले बुझ्नुपर्ने कुराहरू छन् भन्नुभयो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रोहानी बाबाको रोहानी बच्चाहरूलाई नमस्ते। हामी रोहानी बच्चाहरूको रोहानी बाबालाई याद प्यार एवं नमस्ते बाबा, नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ। बस्नुहोस्। धारणाको लागि मुख्य सार। बाबाले मुरलीको सार दुईटा शब्दमा भन्नुहुन्छ। के के भन्नुहुन्छ आजको सुन्नुहोस्। एक नम्बर, बाबाको यादको आन्तरिक खुसीमा रहेर फेरि अरूलाई बाबाको परिचय दिनु छ। आन्तरिक खुसीमा रहेर बाबाको यादको द्वारा आन्तरिक खुसी, एकदम भित्रबाट दिल खुसी हुनु पर्यो, बाहिर मात्रै यसो हाँसेर भएन, दिलबाटै मान्नु पर्यो, दिलबाट मेरो बाबा हैन भनेर खुसीमा रहेर फेरि अरूलाई बाबाको परिचय दिनु छ। सबैलाई एक बाबाको महिमा सुनाउनु छ। भगवानको महिमा के हो त? बाबाको महिमा के छ? भक्ति मार्गमा त भगवानको महिमा भजन कीर्तन गरेर मस्जिदहरूमा हैन, मन्दिरहरूमा कति गायन गरे भक्तहरूले, कति भजन कीर्तन, रातभरि भजन कीर्तन गाउँछन् भगवानको महिमा। तर यो भगवानको के हो त त्यो महिमा हामीले वास्तविक भगवानको महिमा सबैलाई सुनाउनु पर्छ है। 2 नम्बर पोइन्ट, आत्म अभिमानी बन्ने धेरै अभ्यास गर्नु छ।
थोरै बोल्नु छ। आत्मा अभिमानी बन्ने धेरै अभ्यास गर्नु छ, थोरै बोल्नु छ। धेरै बोलेर त्यसको कुनै अर्थ हुँदैन। थोरै बोल्ने तर आवश्यक मात्राको कुरा मात्रै बोल्ने, चाहिने मात्रै बोल्ने। हामी नचाहिने पनि धेरै बोल्छौँ, त्यो नचाहिनेले के गर्छ, हामी आफैलाई डिस्टर्ब गरिराखेको हुन्छ। त्यो कुरा फेरि हामीलाई भित्र थाहा हुँदैन, आत्मालाई डिस्टर्ब हुन्छ धेरै बोल्दा। त्यसकारण बाबाले भन्नुहुन्छ आत्मा अभिमानी बन्ने धेरै अभ्यास गर्नु छ, थोरै बोल्नु छ, धेरै बोल्नु छैन। बितेको कुरालाई भुलेर पहिला स्वयंलाई सुधार्नु छ। बाबाले भन्नुहुन्छ बितेको कुरालाई बिर्सेर भुलेर आफूलाई सुधार्नु पर्यो। हिजोसम्मका कुराहरू जे जस्ता भए पनि आजको दिनबाट आफूलाई सुधारेर म राम्रो बन्छु भनेर आफूलाई परिवर्तन गरेर अगाडि लैजानु छ, परिवर्तन हुनु छ भन्नुहुन्छ। यादको यात्राको सच्चा चार्ट राख। अघि पनि भन्नुभयो बाबाले, यादको चार्ट राख। मैले कति याद गरेँ, कति बच्चाहरूलाई त बाबाको याद गरेको नगरेको कति केही थाहै हुँदैन हेर्नुहोस् है, त्यसो पनि भन्नुभन्छ। त्यसकारण अच्छा, आजको वरदान, ब्राह्मण जन्ममा भेराइटी अनुभूतिहरूद्वारा, ब्राह्मण जन्ममा भेराइटी अनुभव, आज विभिन्न किसिमको अनुभव भन्नुभएको छ हैन। ब्राह्मण माना सबै किसिमको अनुभव गर्न सक्ने अहिले यतिखेर नै हो। त्यसकारण बाबाले भन्नुहुन्छ ब्राह्मण जन्ममा भेराइटी अनुभूतिहरूद्वारा रमणीकताको अनुभव गर्ने सम्पन्न आत्मा भव। रमणीकताको अनुभव गर्ने सम्पन्न आत्मा भव, सम्पन्न बन्ने हो। सबै कुराको अनुभव गरेर अन्तमा रमणीकताको अनुभव गर्नेवाला सम्पन्न स्वरूप आत्मा भव भनेर यो बाबाले वरदान दिनुभयो है। स्पष्टीकरण छ, जीवनमा हर मनुष्यलाई मनपर्ने कुरा फरक फरक हुन्छन्। मनपर्ने कुरा कसैलाई केही मनपर्छ, कसैलाई केही मनपर्छ, फरक फरक हुन्छन्। सारा दिनमा भिन्न भिन्न सम्बन्ध, भिन्न भिन्न स्वरूपको भेराइटी अनुभव गर्यो भने धेरै रमणीक जीवनको अनुभव गर्नेछ। त्यस्तै हामीले पनि आफ्नो जीवनमा विभिन्न किसिमको भेराइटी स्वरूपको अनुभव गर्यो भने तिम्रो जीवनमा पनि रमणीकता हुनेछ। रमाइलोपनले ज्ञानलाई बुझ्नु पर्यो, ज्ञानलाई सिरियस लिने होइन, रमणीकताले लिने। हेर्नुहोस्, त्यसकारण बाबाले भन्नुहुन्छ रमणीक जीवनको अनुभव गर्नेछु। जीवन नै एउटा रमाइलोपन, खुसियाली जीवन हैन। त्यसकारण यस्तो हुनेछ। ब्राह्मण जीवन भगवानसँग सर्वसम्बन्ध अनुभव गर्ने सम्पन्न जीवन हो। ब्राह्मण जीवन भनेको खुसियाली जीवन हो। त्यसकारण यो ब्राह्मण जीवन भनेको भगवानसँग सर्वसम्बन्धले जोड्ने, सर्वसम्बन्धको अनुभव गर्ने जीवन हो ब्राह्मण जीवन। त्यसकारण यो रमणीक छ। त्यसकारण त्यसैले बाबासँग एक सम्बन्ध पनि नछोडी सर्वसम्बन्धको अनुभव गर। एउटा पनि सम्बन्ध नछोडिकन सम्पूर्ण सम्बन्धको एक बाबासँग जोडेर नि ब्राह्मण जीवन बन। सम्बन्ध पनि नछोडी सर्वसम्बन्धको अनुभव गर। यदि कुनै सानो वा साधारण आत्माको सम्बन्ध मिसियो भने सर्वशब्द समाप्त हुन्छ। यदि साधारण जीवन भयो भने फेरि सर्वसम्बन्ध बाबासित भएन भने फेरि त्यो रमणीकता हुँदैन। रमणीकता नभएपछि मान्छेलाई के हुन्छ? दिल सिकस्त हुन्छ हैन, खुसी हुँदैन। बच्चा त हो, बाबाको बच्चा त हो, तर जीवनमा रमणीकता छैन, जीवनमा खुसी छैन, आनन्द छैन भने सबै कुरा के हुन्छ? साधारण जीवन भनेको साधारणै हुन्छ, साधारण हुन्छ। त्यसकारण जहाँ सर्व हुन्छ त्यहाँ सम्पन्नता हुन्छ। त्यसैले सर्व सम्बन्धहरूबाट स्मृति स्वरूप बन्न हैन। सुख पाउनको लागि पनि दुनियाँमा भौतिक साधनहरू सबै कुराले सम्पन्न भयो भने बल्ल खुसी हुन्छ कि। कम्प्युटर पनि चाहियो, मोबाइल पनि चाहियो, ल्यापटप पनि चाहियो, सोफा पनि चाहियो, फर्निचरहरू चाहियो, राम्रो घर चाहियो, डेकोरेसन भएको, अनि बल्ल सम्पन्न भयो भने खुसी हुन्छ नि। एउटा चिज छ अर्को छैन भने त्यो सर्वसम्बन्धले सम्पन्न भएन हैन। सर्वगुणले सम्पन्न बन्न पर्यो, तब बल्ल ब्राह्मण जीवन सफल हुन्छ। खुसियाली जीवन भन्छ नि, त्यो ब्राह्मण माना खुसियाली, जतिखेर पनि खुसी छ उसको। त्यसकारण सबै कुराको अनुभव गर, यो ब्राह्मण जीवन भन्नुभयो है। अच्छा, स्लोगन आजको, बाबा समान अव्यक्त रूपधारी बनेर, बाबा समान अव्यक्त रूपधारी बनेर प्रकृतिको हर दृश्यलाई हेऱ्यो भने हलचल हुँदैन। प्रकृतिको हर दृश्यलाई हेऱ्यो भने हलचल हुँदैन। कसरी? त्यो बाबा समान अव्यक्त रूपधारी बन्यो भने, बाबा समान अव्यक्त रूपधारी बन्यो भने उसले प्रकृतिको हरेक कुरालाई हेर्दाखेरि पनि आफ्नो स्थिति अचल अडोल हुन्छ, ऊ चाहिँ हलचलमा आउँदैन, प्रकृतिले उसलाई हलचल गर्न सक्दैन। त्यसकारण बाबा समान अव्यक्त रूपधारी बनेर प्रकृतिको हर दृश्यलाई हेऱ्यो भने हलचल हुँदैन, प्रकृतिको दृश्यलाई पनि देख्न सक्छ, हलचलमा आउँदैन। त्यसकारण अचल अडोल बन भन्नुभएको थियो है। अच्छा, ओम शान्ति। ल, आज पनि सेवाको